अनि मेरो त केही जाँदैन, मेरो त केही जाँदैन, किन जाँदैन भने मेरो यता र यता मेरो जग्गा पुग्नु पर्यो। यहाँ माथिबाट यति जग्गा चाहिँ खोलाले खाछ क्या त।
त्यो कति कहिले बग्छ थाहा छैन। जस्तो माथिबाट बगेको अस्ति आएर प्राधिकरणले सबै घरमा चिनो लाएर तलसम्म नै भत्किन्छ है भनेर चाहिँ गएको हो। चिनो लगाइदिएको छ प्राधिकरणले आफैले आएर। अब त्यो कहाँसम्म भत्किन्छ, के गर्छ, कहिले भत्किन्छ प्राधिकरणको कुरो हो होइन, तर भत्किन्छ, भत्किने सर, सबैको भत्किन्छ, भत्किन्छ, ढिलो चाँडो भत्किन्छ, भत्किन्छ। हामी देखेको कुरो त्यही हो होइन, ढिलो चाँडो भत्किनुपर्छ नि। यसरी सार्वजनिक जग्गा कसैले हडप्न पाइँदैन नि सर, जसको सार्वजनिक हडप्न पाइँदैन, जसको हो त्यो चाहिँ बिस्तारै बिस्तारै गर्छ।
म आफै गरिदिन्छु भनेको थिएँ, मैले निवेदन दिएको छ त्यही कार्यालयमा। अनि त्यसो गर्नु पऱ्यो नि त, उसको निवेदनको के अर्थ भयो त? उसले बनाउनु परेन। उहाँले यो यहाँ त्यति त्यतिखेर उहाँले भनेको प्रमाण गर्नुहुन्छ भने म यो जम्मै उसलाई दान दिन्छु क्या। यो जग्गा मेरो धनी पूर्जा अनुसार, लाल पूर्जा अनुसार, प्रमाण अनुसार पुऱ्याएर अतिक्रमण गरेको देख्यो भने म यो जम्मै उसलाई दान दिन्छु। ल, म जम्मै दिन्छु। मेरो यताबाट, मेरो यता जग्गाको सट्टा भनेर उसले लगाएको वाल तोड्छ भने उसको कमजोरी होइन। त्यतिखेर पनि हामी यसरी छलफल बस्यो नि उपाध्याय भाइकाजी भएको बेला दिने नि त, त्यो त सरकार त, तर हाम्रो व्यक्तिगत जग्गा त पुग्नु पर्यो नि त। जग्गाको व्यक्तिगत जग्गा स्कुलले आफ्नो प्रयोगको लागि आफूले किनेको धनी पूर्जा अनुसार जग्गा नपुगिकन उसले चाहिँ मात्रै खोजेर हुन्छ त भन्नु त। मेरो जग्गा चाहिँ तपाईँको यदि त्यस्तो हो भने मेरो जग्गा धनी पूर्जा अनुसार मेरो जग्गा किनेको अनुसार पुग्नु पर्यो होइन। यदि तपाईँले चाहिँ
स्कुल जस्तो संवेदनशील क्षेत्रमा तपाईँ कानुनी प्रक्रियामा जानुभयो भने त स्टे अर्डर पनि देला कि नदिएको हो कि के हो?
मेरो जग्गा होइन, होइन, म गएकै पनि छैन। मैले किन जाने भनेर, किनभने पटक पटक हामी त बसिसक्यौँ नि त। तपाईँ उपत्यका प्राधिकरणसँग बस्यौँ, तपाईँको यो नगरसँग बस्यौँ, यो वडासँग पहिला बस्यौँ, छलफल गरेर। यो त प्राधिकरणले लगाइदिएको वाल हो नि त, हामीले लगाएको होइन। यता धोबी खोला भनेको एउटा हुन्छ, दुईवटा हुन्छ कि एउटा हुन्छ? ल भन्नुहोस् त। ल तपाईँ भन्नु, होइन, तपाईँको खोला कतिवटा हुन्छ? धोबी खोला दुईवटा हुन्छ। 21 सालको कायम गर्ने भए त्यतिखेर पनि मैले कायम गरेर यताबाट लानु 21 सालको नक्सा अनुसार भनेको थिएँ। अहिले पनि मैले लानु भनेको छु क्या धोबी खोला। यता गरेर हाम्रो जग्गा निस्किन्छ नि त, 3 रोपनी 3 आना जग्गा निस्किन्छ नि त। त्यतिखेर पनि लानु नसक्ने भएर उनले लगाउने वाल लगाइदिएको हो नि त। अहिले 10 वर्ष पछाडि, 8-10 वर्ष पछाडि चाहिँ फेरि यो चाहिँ हाम्रो हो भने मिल्छ त? अहिले खोला धोबी खोला यसैलाई नै कायम गरिदिने, अहिले जहाँ बगेछ यो यता कायम गर्न नसक्ने भनेपछि उनीहरूले यो वाल लगाइदिएको र मेरो जति जग्गा छ धनी पूर्जा अनुसार त्यो धनी पूर्जा अनुसार जग्गा पुऱ्याउनु पर्यो भन्दाखेरि उनीहरूले त्यतिखेर हेरेर यो चाहिँ वाल लगाइदिएको हो होइन। अनि त्यतिखेर ल अब मिल्यो होला, सरकारले नै वाल लगाइदिएपछि मिल्यो होला भनेर हामी बस्दा अब अहिले 5-6 वर्ष पछाडि एकजना सुभाषजी जो आयुक्त भनेर आइराख्नु भएको छ, मैले आज समेत दुईचोटि भेटेँ, छलफल गरेँ, एकचोटि हेर्नुहोस् कागजपत्र भनेर हामी निवेदन पनि दिएको छ क्या। अनि निवेदन पनि नहेरी उहाँले स्ट्यान्डबाजी गरेर हुन्छ त यो? अब अहिले पनि मेरो काम मेरो भनाइ के छ भने तपाईँको यहाँबाट 21 साल अनुसार खोला लैजाओस्, तर यहाँ जहाँबाट निस्किन्छ एउटै किता नम्बर छ, तपाईँ नक्सा हेर्नुहोस् त्यहाँ गएर 73 नम्बर किता छ खोला भनेर। 73 यहाँ मात्र होइन, यो वाल मात्र होइन, 73 नम्बर तलदेखि खोलेर आउँछ जहाँ तपाईँको अब हजारौँ घर, सयौँ घर चाहिँ तपाईँ विस्थापित हुन्छ। नभए तलबाट खोलेर ल्याउन सक्नुहुन्छ भने यहाँ तपाईँले गर्नै पर्यो। म आफै खोलिदिन्छु, किनभने मैले अहिलेसम्म निर्माण गरिदिएको छैन। तपाईँको मेरो जग्गा गएको छ नि त यहाँ 3 रोपनी 3 आना जग्गा, यो खोला र बाटो उतो 3टा घर पनि मेरो जग्गा पर्छ। त्यसले गर्दा यो बन्द गरिदियोस् न, यो कायम गर्न सक्छ त यत्रो ठुलो? त्यसले गर्दा सरकारले विचार गर्नुपर्छ कि बसिरहेको ठाउँमा स्ट्यान्डबाजी सरकारले पनि गर्नु हुँदैन। सरकारले व्यक्तिको जग्गा हामीले किनेर बस्यो नि, थोरै मेरो यो चाहिँ अंश भण्डार पाएको त म आफैले किन अतिक्रमण गर्नु? मेरो जग्गा पुगोस्, मेरो धनी पुरुष अनुसार पुगोस्। सामाजिक मान्छे हो नि हामी पनि, हामीले किन अतिक्रमण गर्नु पर्यो? त्यसले गर्दाखेरि यो कुरा तपाईँ पत्रकार साथीहरूले पनि बुझ्नुपर्छ क्या। तपाईँहरू नेपाल सरकारले भन्दैमा सबै थोक हडप्नु पनि हुँदैन क्या तपाईँहरू, किनभने हाम्रो बरु सुभाषले जति जहाँ जहाँ तपाईँको टिभीमा कुन कुन टिभीमा गरेर हाम्रो बेइज्जत गरिरहेको छ त्यो भोलि प्रमाणित गर्दोस् त। सुभाषले के तपाईँको के अरे प्रशंसा पत्र दिनुपर्छ, म दिनु तयार छु, यो छोड्नु पनि तयार छु म। तर यो खोला धोबी खोला त एउटा हुनु पऱ्यो नि त, दुईवटा धोबी खोला त हुनु भएन नि त। तपाईँ पत्रकार साथीहरूले पनि बुझ्नुपर्ने कुरा, अब धोबी खोला अब भोलि 3टा बनाउने 4टा बनाउने हुन्छ त? 21 साल गरे अनुसार ल 21 सालमा यो खोलेर लैजाओस् खोला। अब यहाँ मैले छेकेँ भने मेरो जग्गा यहाँ गयो नि त, 3 रोपनी 3 आना, यहाँ 1 रोपनी 6 आना जति पनि छैन जग्गा, जो बाटोमा मेरो 3 रोपनी 3 आना जग्गा यहाँ आउने, यहाँ तल दुनियाँको गएको छ, यो कायम गरिदिनु सक्छ त? नगरपालिका वडासँग समन्वय नगरिकन विकास प्राधिकरण आएर नसोधिकन, तपाईँको सम्बन्धित व्यक्तिलाई पनि थाहा नदिकन आएर भत्काउनु मिल्छ।
त उसले अस्ति गर्नु त गरेर गएको, आफै गर्नु कुरा गरेर गएको। आज शनिबार भएर त्यसमा त हामी आएन नि त गेटमा हानिदिन्छ।